यो सरकारकै कानुनले भन्नुपर्छ, किनभने 10,000 देखि 1 लाखसम्मको जरिवाना काट्ने बनाइदिएको छ। काहीँ काहीँ पार्किङ होइन, पार्क गरेको थिएन, उसले मान्छे छोडेर चाहिँ ऊ हिँड्न खोज्दै थियो, रोकिएर हिँड्दै थियो। त्यो चिजलाई त्यो महिलाले बोलेको एक्टिभिटिज मलाई मन परेन, त्यो महिलालाई पनि कारबाही हुनुपर्छ।
नगर प्रहरी।
त्यो नगर प्रहरी हो कि के प्रहरी हो मलाई थाहा भएन। एउटा दलित एउटा गरिबको बच्चा मारिएको छ, त्यतिमै जागिर दिएर रोजगार दिएर त्यो मान्छे फर्केर आउँदैन। उनले लाख कमाउला, 50,000 25,000को जागिर दिएर थमथमाउलान्, तर त्यो मात्रै सबै कुरा सत्य होइन। हिजो अस्ति 76जना मान्छे मारिए, कसले जागिर पाए? 76जना परिवारका सदस्यले जागिर पाए, रोजगार भयो, मन्त्री भए, सांसदमै भएर टुङ्ग्याइदिएको हो, त्यति भएर भयो, एक दुईजना सांसद भएर भयो, के भयो, के पाउनुभयो तपाईँले? न्याय पायो? 2000 तपाईँको चाहिँ 82 सालको भदौको काण्ड बारेमा मानव अधिकार आयोगमा आएको कुरा मैले अन्तर्राष्ट्रिय मुद्दा हुन्छ भनेको थिएँ। स्ट्याटस हेर्नु भएको होला नि, स्विजरल्यान्डमा पुगिसकेको छ। मानव अधिकारको त्यो आयोगको छानबिन समिति बनेको जुन कुरा थियो नेपाल सरकारले नगरेपछि, अटेर गरेपछि, नबोलेपछि अब अन्तर्राष्ट्रिय मुद्दामा परिणत भयो। अब कतिको जागिर जाने हो, कतिका सन्नाटा हुने हुन्, कतिको रुवावासी हुने हो, अबको दिन तपाईँले देख्नुहुनेछ। मैले यो कुरा के गर्ने र अर्को कुरा के छ यसैमा जोडौँ। त्यसले गर्दाखेरि अर्को कुरा 10,000 र 1 लाखको जरिवाना राखेपछि त्यो मान्छेलाई 10,000को चेक बिल के थियो अरे? एउटा त्यो बिचरा 80 रुपियाँ गोजीमा थियो थिएन। हिजो म एउटा मिडियामा अन्तर्वार्ता दिन गएको, म 1 रुपियाँ पनि नबोकी गएको, मेरो साथी राधिकाले ट्याक्सी भाडा दिनुभएको थियो होइन। म ट्याक्सीमा आउँदाखेरि मैले पैसै बोकेर गएको थिइनँ, ट्याक्सीले यो सूर्यदर्शन भनेको ठाउँमा तल छोडिदियो क्या।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँ यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र हामीसँग आज सबिता आचार्य सरु माताजी हुनुहुन्छ र उहाँ निकै लामो समयदेखि उहाँ उही स्थानमा हुनुहुन्छ र जो माताको नामबाट जब उहाँको चर्चा आउन थाल्यो, जब सबिता आचार्य माता आइसकेपछि अन्य धेरै माताहरू आउनुभएको हामीले देखेका छौँ र अहिले बजारमा अलिकति माता झाँक्रीको बारेमा पनि अलिकति विवादित कुरो आइरहेको छ।
सुरु गर्नु।
आज हामी देशको समसामयिक विषय सँगसँगै अन्य विविध विषयमा कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका जिज्ञासा कमेन्ट पनि गर्नुहोला भन्दै म यो कुराकानीलाई अगाडि बढाउँछु। माताजी, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार है। धेरै पछाडि, लगभग तपाईँहरूसँग 5-6 महिना पछाडि नै हो जस्तो लाग्छ।
के छ यहाँको स्वास्थ्य अवस्था? यहाँ आरामै हुनुहुन्छ के छ?
अहिले ठिकै ठिकै छ, त्यस्तो सन्चै छैन, मन बिरामी छैन, शरीर चाहिँ बिरामी छ।
हजुर, आज हजुरको गेटअपबाटै जाउँ। आज टक्क कालो चस्मा अनि सेटै लगाउनु भएको छ, के छ यो? कसको गिफ्ट हो कि यहाँले किन्नु भएको कि के हो?
गिफ्ट नै हो।
गिफ्ट हो।
फ्याट्टै सोधिहाल्नुहुन्छ त तपाईँहरू, फेरि फ्याट्टै ज्योतिषी त तपाईँ पो हो कि क्या हो? यो पनि अमेरिकाबाट आएको गिफ्ट।
सोधिहाल्न पर्यो। हजुर।
यो रातो कोट पहिला पनि एकजना दिदीले मलाई किनिदिनु भएको थियो, ठ्याक्कै त्यस्तै मिल्दो, उसले फेरि यस्तै ल्याइदिएको रहेछ, ठ्याक्कै मिल्दो, तर फरक कपडा छ। यो चाहिँ अमेरिकन होइन, तलदै माथि। यो भित्रको पनि अमेरिकैबाट, यो लीला दिदीले पठाउनु भएको, यो डिम्पल मेरो साथीले, यो पनि गिफ्टै हो, लगाएको टप पनि
खै त फर्काउनु के हो त? हिरा झैँ टल्किरहेछ त।
हो। हजुर हो,
हिरा हो? ए, भनेपछि आज सबै गिफ्ट लगाउँदै हुनुहुन्छ।
हजुर हजुर।
के छ माता झाँक्रीहरूलाई भनौँ, विशेष माताहरूलाई भक्तहरूले गिफ्ट यति धेरै?
अनि यो मात्रै होइन, यो लगभग 3 लाखको फोन पनि गिफ्ट आजै चलाएको।
ए, यो त देखाउन मिलेन क्यामेराले है, 3 लाखको क्यामेरा।
हजुर हो हजुर, आज नयाँ भिडियो खिचेको योबाट पनि।
ए, सामसुङ कुन मोबाइल हो यो तपाईँको?
हजुर, अल्ट्रा X26 12 र्यामको 512 GB,
हजुर। ए, भनेपछि तपाईँलाई
2,70,000-80,000 यस्तै पर्ला लगभग। हजुर,
अब हामी मिडियामा लामो समयपछि तपाईँसँग साक्षात्कार गर्दैछौँ माताजी। तपाईँले मिडियालाई आजकल अलिकति व्यवस्था गर्नुभयो कि आफ्नै फेसबुकमा स्ट्याटसहरू, स्क्रिनसटहरू मात्रै सेयर गर्नुहुन्छ? मिडियामा बोल्नलाई आजकल तपाईँले किन मन लाग्नु छोड्नुभयो आजकल
राजतन्त्र फर्केपछि मात्रै बोल्ने बाचा गरेको,
है?
अहिले छोडेको चाहिँ किनभने अब यो युट्युबरहरूले, पत्रकार त पत्रकार भइहाले, युट्युबरहरूले खाने खोजे चाहिँ गरे। हजुर, जिउँदै म पो नेपाल सरकारको प्रधानमन्त्री जस्तो, गृहमन्त्री नै हो जस्तो, मैले सरकारको कुनै तलबै भत्तै खाए जस्तो गरेर प्रश्न गरेपछि म इग्नोर गर्दै गएँ, त्यसैले छोडेको। हजुरलाई धन्यवाद है, 2-4 वर्ष अगाडिको भिडियो राखिदिँदै हुनुहुन्छ, कहिलेकाहीँ आउँदो रहेछ अनि दिँदै रहेछ त त्यहाँ चाहिँ हामीलाई देऊ न भन्छन्, अब त्यो पुरानो भिडियो खोज न भन्नुपर्छ, त्यो खालको स्थिति भयो। पुरानो भिडियो फेरि मेमोरी भनेर राखिदिनु पर्यो। हजुर,
अब हजुरले फेसबुकमा त लेख्दै गर्नुहुन्छ, लेखिरहनुहुन्छ निरन्तर रूपमा, दैनिक यहाँका स्ट्याटसहरू, विभिन्न फोटोहरू त यहाँले राखिरहनै रहनुहुन्छ नि माताजी?
म निरन्तर बहिराख्ने मान्छे हुँ, म नदी जस्तै हुँ, बगिरहन्छु।
जबसम्म म सुक्दिनँ बगिरहनेछु भनेको जबसम्म म मर्दिनँ तबसम्म म निरन्तर मेरो गजल फुरिरहन्छ, भावनाहरू फुरिरहनेछन् र स्ट्याटसहरू फुरिरहनेछ भने आजभोलि अलि फरक मोडमा छु। स्ट्याटस देख्नुभएको होला, गाली गलज गरेर अपशब्द प्रहार गर्नेहरूको स्क्रिनसटसहित फोटोसहित राखिदिने गरेको छु। अति गरेपछि खती उनीहरूले नै भोग्नुपर्छ, त्यो मैले होइन। हजुर,
अब तपाईँ त देशको बारेमा तपाईँले विभिन्न समयमा आफ्नो भविष्यवाणी अथवा देशमा यस्तो हुन्छ उस्तो हुन्छ बेला बेलामा भन्दै गर्नुहुन्छ र अहिले देशमा पञ्चक परेको कारणले एकैचोटि हिजो मात्रै आत्मदाहका घटनाहरू दिनदिनै बढी पनि रहेका छन्। तपाईँले त भन्दै आउनुभएको थियो, खास यो एकैचोटि यो पञ्चक कारणले मान्छेहरू मरेका हुन् कि के हो माताजी?
समय पनि खराब छ, पञ्चक पनि ठ्याक्कै योग पर्न गयो। यो पञ्चक चाहिँ कटिसकेको अवस्था छ, भएर पनि ती कुराहरूलाई कसैले मान्यता दिँदैन। तर चाहिँ पञ्चक पर्यो भने चाहिँ एउटा मान्छे मर्यो भने अरू कुसको लास बनाएर चाहिँ सिध्याउनु, 5वटा लास भन्ने हुन्थ्यो उहिले बुढापाकाले भनाइ पनि हो र ज्योतिष शास्त्रमा पनि यसको विधि विधान अलि छुट्टै नै तरिका होला, त्यो मलाई आइडिया भएन। तर चाहिँ हिजो पञ्चक थियो, हिजो विभिन्न खालका दुर्घटना, एउटा ग्यास आफ्नै कोठामा पड्केर एकजनाको निधन भयो, आत्मदाह गरेर अस्ति नै मरेको मान्छे होला सायद, हिजो मर्यो भन्ने भयो, त्यो गणेश नेपाली भाइ बित्नुभयो। अनि अर्कोले सप्तरी सिराको कतातिर आत्मदाह गर्नुभयो। अर्को विराटनगरमा चाहिँ गाँजालाई देखेपछि कुदाउँदै गर्दाखेरि हाम फालेर चाहिँ उसले आत्महत्या गर्यो। भनेपछि के हुँदैछ यो ठाउँमा? फेरि आज बुद्धनगरमा चाहिँ आज एकजनाले फेरि आत्मदाह गर्नुभयो। भनेपछि त यो त एउटा हुन्छ नि कस्तो के देखावटी जस्तो। हिजै एकजना माताले चाहिँ विष पनि सेवन गर्नुभएको रहेछ भन्ने खबर आएको छ होइन। वास्तविकता के हो अनुसन्धान होला पनि, उहाँले विष खाएको हो वास्तविकता हो या होइन, या मर्नै खोज्नु भएको हो त्यो त उहाँको कुरा। त्यसैले यो विष खाने, यो आत्मदाह गरेर बाँचेपछि मुख कसरी देखाउने भन्ने कुरा हो। आत्महत्या गर्ने प्रयास गर्नु यो एउटा मानसिक स्वास्थ्य स्थिति पनि कमजोर हुनु हो। र कसै कसैको चाहिँ अब रिस थाम्न नसकेर, कसैले चाहिँ गाली गलौज बेइज्जतीहरू थाम्न नसकेर पनि मान्छे मर्न खोज्छ। त्यो आफ्ना आफ्ना तौर तरिका छन्। यो सबै कुरा हुनमा चाहिँ एउटा कुरा चाहिँ यो सरी 2020 देखि चाहिँ एउटा कोरोना भन्ने आएको थियो। कोरोना र डेङ्गुको भ्याक्सिन लगाएपछि मान्छेमा मानसिकता नकारात्मकतिर र नेगेटिभिटी बढी भएको देखियो। मैले चाहिँ भ्याक्सिन लाउन अनुरोध गरिनँ, मैले लाइनँ पनि, म लाउँदिनँ। कुनै पनि भ्याक्सिन म कहिल्यै जहिले आए पनि म लाउनेवाला छैन। प्राणघातक रोग जस्ता आए पनि त्यो हरेक 10-10 वर्षमा यस्ता प्राणघातक रोगहरू आउने नै छन् र आउँछन् नै। त्यो बेला पनि मैले बोलेको 2020 तिरको भिडियो हेर्न सक्नुहुन्छ। मैले लगाइनँ, मैले भन्दा मलाई ए भ्रम छरिस भने, मैले प्रहरीहरू सेनाका हरेक मान्छेहरूसँग मैले जानकारी दिएँ, मिडियाबाटै दिएँ, तर म चाहिँ लगाइनँ। हजुरहरूले लाउनेले लगाइहाल्नुभयो। लगाइसके पछाडि त्यही मान्छे नेगेटिभिटी हुन थाल्यो कि राम्रो कुरा गर्ने पनि नकारात्मकतिर घमण्डीपन होइन, त्यो खालको स्थिति मैले देखेँ। त्यसले पनि मान्छेमा बढी डिप्रेसनको रोगी बढ्ने, डिप्रेसनहरू बढेर सुसाइडहरू बढ्छन्, मान्छेहरू मर्छन्, अकाल मृत्यु हुन्छ भनेर त्यही बेला 2020 मा बोलेको भिडियो पनि त अनुसन्धान गर्न सक्नुभयो नि त। तपाईँहरू पत्रकार हो भने त्यो बेलाको भिडियो खोजेर हालिदिनुहोस् न मेरो, होइन? अहिले के के भयो, के के भनेको थिएँ मैले 2020मा, 21मा के भनेको थिएँ के भयो, 22मा के भनेको थिएँ के भयो, 23मा भनेको थिएँ के भयो, 24, 25, अब 26मा के भनेको थिएँ थाहा होला तपाईँलाई। पुस महिनातिर गएर हेरौँ, र ट्रम्पलाई हत्या प्रयास हुन्छ भनेको थियो, हत्या प्रयास भयो, फेरि त्यो मार्ने अकाल मृत्यु उहाँको शक्तिशाली राज्यको राष्ट्रपति र प्रधानमन्त्रीको हत्या गर्नेछन् भनेको थियो, खामेनीको हत्या भएको थियो, राष्ट्रपति शक्तिशाली राष्ट्र हो इरान भनेको, इरानसँग कसैले पनि सक्दैन, युद्ध बढ्छ युद्ध रोकिँदैन भनेको थियो, युद्ध रोकिए जस्तो भयो, बढ्ने स्थितिमा छ, विश्व सखा हुन्छ शक्तिशाली राष्ट्र भनेको थिएँ मैले। सबै कुरा हेर्नुहोस् न, मलाई किन शक्तिशाली राष्ट्रमा भूकम्प जान्छ भनेको थिएँ, सामुद्रिक आँधी आउँछ भनेको छु, सामुद्रिक आँधीले पनि मान्छेहरू मर्न सक्ने स्थिति छ, भूकम्पहरू आउने, आगो लागि भएर मान्छेहरू मर्ने, यो साल सूर्यको साल हो, सूर्यको समय हो, अन्तर्राष्ट्रिय रूपमा देश विदेश जाँदा बन्द गर्नु भनेको छु। 2026मा बिहा गरेका प्राय प्राय जसो जोडीहरू डिभोर्स छिटो हुने खालको स्थिति छ। पछिल्लो क्रममा डिभोर्स किन हुन्छ, सहन सक्दैन, त्यही भ्याक्सिनको कारण पनि हो। र अहिलेका छोरी चेलीहरू अब संस्कार छैन, गतिमति सती नै सकिएको छ। वैवाहिक बन्धनमा भएका दिदीबहिनीले सिन्दुर पोते चुरा छोडिसकेको छ। म सम्झाउन सक्दिनँ, सम्झायो भने तँ जान्ने, तँ अनम्यारिड होस्, तँलाई कसरी थाहा भयो भन्ने, मलाई थाहा हुँदैन के बिहा नै गर्नुपर्छ यी सबै कुरा थाहा पाउनको लागि, यो खालको स्थिति छ। त्यसैले म च्यालेन्ज कसैलाई दिन सक्दिनँ, भोग्ने तपाईँले हो, मैले केही पनि होइन।
म त्यही भन्छु।
अब देशको बारेमा अब जस्तो थोरै अब हिजो अस्तिको बुद्धनगर अस्तिको जुन हाम्रो एकजना नेपाली भाइ जो गणेश नेपाली मुगुका हुनुहुन्थ्यो, उहाँले चाहिँ आत्मदहको प्रयास पश्चात उहाँ मरि पनि हाल्नुभयो।
हजुर,
के चाहिँ यसमा सरकारको कारणले उहाँले आत्मदाह गर्नु परेको हो कि अथवा उहाँको यहाँले भन्नुभयो मानसिक रूपमा उहाँ पनि विक्षिप्त भएर अथवा डिप्रेसन भएर के कारणले चाहिँ उहाँले आत्मदाह गर्न पुग्नुभयो माता चाहिँ? किन यी घटनाहरू बढिरहेका छन् अहिले?
यो सरकारकै कानुनले भन्नुपर्छ, किनभने 10,000 देखि 1 लाखसम्मको जरिवाना काट्ने बनाइदिएको छ। काहीँ काहीँ पार्किङ होइन, पार्क गरेको थिएन, उसले मान्छे छोडेर चाहिँ ऊ हिँड्न खोज्दै थियो, रोकिएर हिँड्दै थियो। त्यो चिजलाई त्यो महिलाले बोलेको एक्टिभिटिज मलाई मन परेन, त्यो महिलालाई पनि कारबाही हुनुपर्छ।
नगर प्रहरी
त्यो नगर प्रहरी हो कि के प्रहरी हो मलाई थाहा भएन। एउटा दलित एउटा गरिबको बच्चा मारिएको छ, त्यतिमै जागिर दिएर रोजगार दिएर त्यो मान्छे फर्केर आउँदैन। उनले लाख कमाउला, 50,000 25,000को जागिर दिएर थमथमाउलान्, तर त्यो मात्रै सबै कुरा सत्य होइन। हिजो अस्ति 76 जना मान्छे मारिए, कसले जागिर पाए? 76 जना परिवारका सदस्यले जागिर पाए, रोजगार भयो, मन्त्री भए, सांसदमै भएर टुङ्ग्याइदिएको हो, त्यति भएर भयो, एक दुईजना सांसद भएर भयो, के भयो, के पाउनुभयो तपाईँले? न्याय पायो? 2000 तपाईँको चाहिँ 82 सालको भदौको काण्ड बारेमा मानव अधिकार आयोगमा आएको कुरा मैले अन्तर्राष्ट्रिय मुद्दा हुन्छ भनेको थिएँ। स्ट्याटस हेर्नु भएको होला नि, स्विजरल्यान्डमा पुगिसकेको छ। मानव अधिकारको त्यो आयोगको छानबिन समिति बनेको जुन कुरा थियो नेपाल सरकारले नगरेपछि, अटेर गरेपछि, नबोलेपछि अब अन्तर्राष्ट्रिय मुद्दामा परिणत भयो। अब कतिको जागिर जाने हो, कतिका सन्नाटा हुने हुन्, कतिको रुवावासी हुने हो, अबको दिन तपाईँले देख्नुहुनेछ। मैले यो कुरा के गर्ने र अर्को कुरा के छ यसैमा जोडौँ। त्यसले गर्दाखेरि अर्को कुरा 10,000 र 1 लाखको जरिवाना राखेपछि त्यो मान्छेलाई 10,000को चेक बिल के थियो अरे? एउटा त्यो बिचरा 80 रुपियाँ गोजीमा थियो थिएन। हिजो म एउटा मिडियामा अन्तर्वार्ता दिन गएको, म 1 रुपियाँ पनि नबोकी गएको, मेरो साथी राधिकाले ट्याक्सी भाडा दिनुभएको थियो होइन। म ट्याक्सीमा आउँदाखेरि मैले पैसै बोकेर गएको थिइनँ। ट्याक्सीले यो सूर्यदर्शन भनेको ठाउँमा तल छोडिदियो क्या, तल बानियाटारको तल। हामी बुढी आमा 9:30 बज्न 9 बजेर कति मिनट थियो, 9:30 बजे हामी दुईजना आयौँ। बाटोमा मान्छे पनि हिँड्दा रहेछन्, ठिकै छ भनियो। नभए यस्तै केटी मान्छे हेर्नु त ट्याक्सी ड्राइभरहरू ठिक छैन, त्यति ल्याइदिँदा के हुन्थ्यो? त्यहाँनिर 550 600 रुपियाँ लिने मान्छेले अलिकति दुई पाइला हामीलाई यहाँ ल्याइदिँदा के फरक पर्थ्यो? यति हो, मैले यति ल्याएँ, एक पाइला पनि थिएन, त्यति ल्याउँदा ऊ झर्क्यो। भनेपछि अहिले मानवता हराएको छ। र ट्याक्सी ड्राइभर भन्ने पनि जोसुकै ड्राइभर भए पनि ड्राइभरहरूमा पनि घमण्ड बढी छ, मैले अघि भनिहालेँ। तर यो हकमा चाहिँ अब कोही आफ्नो घरेलु कारणले मर्ला, कोही के मर्ला, तर आत्मदाह चाहिँ नगरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। त्यो जली जली किन मर्नुहुन्छ, त्यो शरीरलाई किन पीडा दिनुहुन्छ होइन? जली जली तपाईँ बाँचे पनि अब मरे सरह हुन्छ, भोलि तपाईँले विष खाएर मर्नुपर्ने स्थिति पनि हुन्छ। त्यसैले तपाईँ गरिब हुनुहुन्छ, चटपटे बेचेर मागेर खाउन, केही भएन छ भने होइन त, केही भएन भने मर्नुभन्दा बौलाउनु बेस भन्छ नि होइन, एउटा भनाइ नै छ नि। त्यस कारणले गर्दा हजुरहरू त्यो हिजोको त्यो भाइ आवेगमा आएर त्यो भाइलाई त्यसले गरेको एक्टिभिटिज र व्यवहारले नै होला सायदै, नभए जेल जाँदा किन डराउनु पर्यो, झमेला आउँदा किन डराउनु पर्यो? सत्य सत्य छानबिन गर्ने मान्छे भइ नै हाल्छ। अब यो जमाना अहिले त्यस्तो छ, जसको सरकार त्यसैको गीत गाउने भन्ने पनि छ। फेरि कसैलाई रिस उठ्यो भने त्यसलाई ल हालिदिने जेल, कसैले यसलाई ल केही नभए पनि जेल हालिदिने, त्यो खालको चाहिँ जुन सरकार आए पनि त्यो परिस्थिति चाहिँ देखियो। अब अन्तर्राष्ट्रिय मुद्दा सम्पत्ति शुद्धिकरणको त्यो सबै फिर्ता भयो, लामिछाने लगायतका सबै त्यो जीवीहरू, अब छवि अङ्कलहरू लगायतको होइन, त्यतिले मात्रै, त्यति कुराले मात्रै न्याय होइन त। उहाँहरूले न्याय पाउनुभयो तर गरिबले न्याय पाएन, गरिबलाई शान्ति भएन। पाउनुभयो के, गरिबको चमेली भन्ने मात्रै गीत मात्रै गाएर भएन। आज ऊ सुकुम्बासीहरू भोलि त्यहीँ फर्किन्छन्, सुकुम्बासीलाई त्यो राख्ने ठाउँ ठिक छैन। उनीहरूले भन्थे हामीलाई यहाँ पानीले भिजाउँछ, हामी गाह्रो छ भन्थे। यसपालि फेरि पानी पर्ने साल हो भनेर भविष्यवाणी पहिले गरेको छु मैले चैतमा वैशाखमा। साँच्चीकै पानी पनि पर्यो, मैले पारे त होइन नि त। यो प्रकृतिसँग यो अलौकिक शक्ति पनि कनेक्टेड हुँदो रहेछ क्या हरेक कुरामा। जस्तो अब यो परेकै होइन नि।
भनेपछि पानी अझै पर्छ धेरै।
अब तपाईँको धेरै ठाउँमा क्षति हानि भनेको छु त, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, नपत्याए जानु आफै, कता जाने हो जानु। मैले पोहोर 2082 साल 30 वर्षकै यताको पानी पर्छ भन्ने भूगर्भविदलाई च्यालेन्ज दिएको हो कि होइन? पानी पर्यो पोहोर? परेन नि पानी। एकपल्ट उहाँ सिक्किमतिर पानी पऱ्यो, सिक्किमको छेउ इलाममा चाहिँ अलिकति कतिवटा घर कति मान्छे मरे, अब त्यस्तै ठाउँमा परेर छ मरे, पानी परेन नि पोहोर। अनि मैले भूगर्भविदलाई च्यालेन्ज दिएको हो कि होइन? यसपालि भूकम्प जाने हामी ज्योतिषहरूले देख्नुभयो होला, मैले देखेँ, शक्ति भएका मान्छेले देख्छ, दैवीय ज्ञान भएको मान्छे देख्छ, ध्यान गर्ने मान्छेले देख्छ होइन, अलिकति मेडिटेसन गर्ने मान्छेले देख्छ कि अलौकिक शक्ति हुनुपर्छ। हुँदैन शक्ति भनेर कसैले भन्न सक्दैन, शक्ति हुन्छ तर कामेर आउने, उफ्रेर आउने, पाफ्रेर आउने शक्ति चाहिँ मलाई लाग्दैन, म चाहिँ बिलिभ गर्दिनँ होइन। अब फुकेर निको हुने, तपाईँलाई छु मन्तर गर्ने, कहाँ दुख्छ? यहीँ दुख्छ, खै गाह्रो पो रहेछ त, राख्नु त बाबु 2000 ल। अनि के हुन्छ तपाईँलाई, पेट पनि दुख्दो रहेछ, अनि के साह्रै हुनु चिन्ता साह्रै पो गर्नु हुँदो रहेछ तपाईँ त, कुरा पनि मिल्दैन क्या हो घरमा। अनि के कहिलेकाहीँ खाना पनि रुत्तो रहेन रहेछ। यति भनेपछि तपाईँहरू पत्याइहाल्नुभयो गुरु यो सबै कुरा हो गुरु, सुरु सुरु भनिदिनु भयो गुरुले के गर्नुपर्छ होला गुरुजी, ज्योतिष बा बाजे धामी झाँक्रीलाई गुरु माता भन्नुहुन्छ। अब बाबु तपाईँले ठुलै काम गर्नुपर्छ। माथि माथि त्यो हिमालको नि बाबु, त्यो एकदमै धेरै अग्लो त्यो एउटा बुटी पाइन्छ जडी, त्यहाँ बुटी हाले हुन्छ चाँदीमा। बाबु अहिले चाँदी महँगो छ थाहा छँदै होला। अब तपाईँले 5000 को सानो हुन्छ छिसको मात्रै कालो धागोमा लाउनुपर्छ बुटी भनेपछि तपाईँहरू के गर्नुहुन्छ भने बुटी लाउनमा तयारी। यी यस्ता पत्रकारहरू पनि भरममा छन्, बुटी लाउन गए ज्योतिषी माता पिता धामी झाँक्री। अब धामी झाँक्रीले आफ्नै मर्ने, आफ्नै परिवारमा कोही मर्ने, आफ्नै एक्सिडेन्ट देख्नुपर्ने हो नि त। धामी झाँक्रीले देख्नुपर्छ क्या। जस्तो म मेरो कुरा देख्छु, म हिजो इन्टरभ्यू दिनुपर्ने थियो, खै आउँदैनन् क्या छैन, भरे चाबी लगाएको रहेछ त्यहाँ अफिसमा पुग्दा मेरो आमा र म हामी गएको यहाँ तल्लो घरको आमा र म, मलाई बाटोमै अन्त फिल भएको थियो, चाबी लगाएको रहेछ, वेटिङ गर्नु पऱ्यो, कुर्नु पऱ्यो। त्यहाँ साथीभाइहरू आउनुभयो, बोल्न थाल्यो, भेटियो होइन, गफसाफ गरियो। भरे अर्को टेलिभिजनमा गएर बस्यो, ती टेलिभिजनका मालिक आएर बोल्नुभयो, माता सबिता आउनुभएछ, सिसिटिभीमा देखेँ त्यही भएर बोल्न आएँ, हजुर त गजबको हुनुहुन्छ भन्नुभयो। उहाँसँग कुराकानी भयो, राजनीतिक कुरा पनि भयो, उहाँसँग मेरो एकदम कनेक्टेड कुरा पनि मिल्यो, के नेवार हुनुहुँदो रहेछ काठमाडौँकै भनेपछि सबैसँग कुरा मिल्दैन, तपाईँहरूसँग पनि म सबै पत्रकार कहाँ मिल्छ, खाउला जस्तो पो गर्छ त हौ युट्युबरले त, जिउँदै खर्लपै निलुला जस्तो पो गर्छ त मलाई त। तपाईँहरू नरमै त्यो ग्रह अनुसार हुन्छ, नरम भयो आफ्नो भने दिँदिनँ म अन्तर्वार्ता। पटक पटक फोन गर्नुभयो पोहोरदेखि र पो दिन खोजेको त, यो पनि छोडिसकेको थिएँ म, बानी परेको अब अन्तर्वार्ता नदिने। यो गुरु अन्य गुरुहरूले कहीँ दिएको देख्नुहुन्छ, शक्ति क्षण हुन्छ क्या। अनि तपाईँहरूसँग यो छुनु पर्यो, यो मेसिन यो ककलाई लाउनु भएको, मासु खाएर आउनु भएको छ बाटातिर दुनियाँ, अनि के भन्नुहुन्छ, ब्राह्मण भक्ति छैन नि त अहिले ब्राह्मणत्व। अनि यता सुन्नुहोस् त, I contact गरौँ है, अब I contact भन्नु यता हुनुहुन्छ अलिक कता सर्ने हो। अनि त्यसले त्यही त क्यामेरामा त छँदैछ नि, यो विज्ञानमा के क्यामेरामा कनेक्सन मान्छेसँग गर्ने नि, यो विज्ञान केही पनि होइन, धर्म ठुलो हो।
क्यामेरामा I contact.
त्यसैले हेर्नुहोस् म तपाईँसँगै I contact गर्छु, जेसुकै भन्नु नि मान्छेले। अब अहिले हेर्नुहोस् त, अब यसरी तपाईँले चाहिँ भन्दैछु त, धामी झाँक्रीका कुरा त्यता आए, माताका कुरा त्यता आए होइन। अब माता यसतिर उस्तिर मलाई कति भने भने फोटोसम्म जोडे, मर्नसम्म बाध्य बनाए, अर्को सबिता भए मरिसक्तिन्, पोहोर परार 3 वर्ष हुन्थ्यो आज मरेको। तर म सबिता शक्ति भए मलाई केही छेडै केही त लाग्दैन, जेसुकै भन्नु न, मलाई ठग भने ढोङ्गी भन्नु, भगवान् कृष्णलाई भनेको थिएन र, गौतम बुद्धलाई भने होइन र, जेसुकै भन्नुन् क्या, I'm ready, सबै कुराको रेडी। अनि ठग ढोङ्गी त्यो पनि रेडी, के ठगेछु लिएर आउनु पर्यो नि त। तुरुन्तै त्यो राम भन्ने श्याम भन्ने सीता गीताले ल्यायो त हौ, यहाँ आश्रम बनाएर चाहिँ बनाउँछु भनेर, हजुर मेरो त बिजोग छ, मेरो त हजुर खान पाउँदैनन्, पढ्न पाएका छैनन्, लालाबाला छन् हजुर, बाटोमा उनीको बच्चा ल्याएर पालेको छु भनेर नाटक नौटङ्की गरेर सबिता आचार्यले पैसा उठाएको छैन। प्रवचन दिएर विभिन्न मठ मन्दिर विभिन्न ठाउँमा गएर सार्वजनिक ठाउँमा गएर पैसा उठाएर ग्वाममा खाएको छैन। तपाईँले मलाई 500 राख्नुभयो, मेरो हो त्यो, के हो उनले 2000 दिए त्यो मेरो हो, मेरो व्यक्तिगत काम हो, मैले तपाईँको काम गरिदिएँ नि। कटु र माथिको गन्जी किन्न कति लाग्छ पैसो थाहा छ तपाईँलाई? त्यो स्यान्डो हो कि के भन्छ सेतो भित्र लाउने, पसिना गनाउँदैन भनेर लाउँछन् नि होइन। अनि त्यसलाई 5000 7000 8000 पर्छ पर्दैन, 2 महिना लाउनुहोस् भने च्यातिन्छ च्यातिँदैन, तर भविष्य कहिले पनि च्यातिँदैन। तपाईँको भविष्य मैले हेरेँ भने नि, हेरिदिया पनि छु, सबै पुग्या पनि छ, यहीँ हुनुहुन्छ त तपाईँ के बाजी ठोक्नुहुन्छ मसँग? अनि त्यसले गर्दाखेरि तपाईँको कहिले पनि भाग्य च्यातिँदैन। बरु अब पैसा कमाउने माहौल पो बढी देखियो त यसपालि त। तपाईँको कानमा भुत्ला आउन थालेछन् नरेन्द्र मोदीका जस्ता, भरेपछि सुशील कोइराला गिरिजा प्रसाद कोइरालाका जस्ता पो कान देखियो त हौ ज्वाइँ तपाईँको। के हो यस्तो?
पैसा कमाउने दिन आयो मेरो।
के ज्वाइँ पो भन्न आयो त? के बिहे, के थरी बिहे गर्नुभएको छ तपाईँले भन्नुहोस् भन्नु।
सापकोटा, सापकोटा
हँ सापकोटा अरे ल मेरो गोत्र हो, कुन गोत्र?
कौडिन्ने
पौडेनी हो नि मेरो। राम राम, ज्वाइँ पो भन्न आयो त, कहाँबाट यो के देउताले देखायो यस्तो? हँ लु तपाईँ के थरी? आचार्य?
ल
कहाँको आचार्य? ए आचार्य हो तपाईँ? कति साले बाबु?
50।
लु दिदी भाइ पो ऊ आचार्य हो, तपाईँले सापकोटाको छोरी बिहे गरेको?
हो।
ए राम हो, यो कस्तो मौका हो, यो घर कहाँ हो तपाईँको?
मेरो जन्म स्याङ्जा।
हजुर यो स्याङजाली लु मिल्दैन कुरो, बनाउन त आउनुभएको होइन नि मलाई बिगार्न।
मिल्दैन?
अनि उहाँ खोटाङे, म पनि खोटाङे हो, भाइ रहेछ, भाइ भाइ बाबु भाइ भने बाबु मलाई दिदी भन्नु माता नभन्नु।
जन्म हजुर खोटाङ हो?
अब म पहिला मेरो हजुरबा खोटाङ, त्यसपछि धनकुटा हो। त्यसैले त त्यसले गर्दाखेरि यो बाबु आचार्य भने मलाई थाहा नै थिएन। बाबु जनै छ होइन?
भनिदिनुहोस् त बाबुको जाने छ?
छ।
छ छ
अनि आचार्यको छोरा बाहुन होइन? कपाल चाहिँ बाबु के हो, खैरे खैरे बन्न खोजेर छ नि बाबु तपाईँ। ल ठिकै छ। मिडियामा कति भयो काम गर्नुभएको?
भयो कति 2 वर्ष 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो। कमाइ त राम्रै होला?
छैन खासै,
छैन। फेसबुकबाट नि पैसा आउँदो रहेछ नि आजभोलि। अब मेरो आउँछ, तपाईँको आउँछ आउँदैन थाहा भएन।
मेरो आएकै छैन,
होइन बाबु, 1-1.5 लाख हुँदो रहेछ बाबु। अनि
मेरो अलिक आएको छैन, आउँछ।
राम्रो पो कमाइ हुँदो रहेछ। फेरि त्यो मात्रै होइन, एउटा फोटोबाट $15 सम्म पैसा आएको छ मेरो, $17, एउटा 21 अरूको स्क्रिनसट त मलाई गाली गरेर राखिदिएको थिएँ, $21 हौ ज्वाइँ, सापकोटाका ज्वाइँ। अब म सगोत्री कहाँको सापकोटा बिहे गरेँ तपाईँले?
यता रसुवा
रसुवा। लु बहिनीलाई सुनाइदिनुहोस्, माताको ज्वाइँ परे म भन्नुहोस्, आउँदै गर्नुहोस् यसो जेठी सासू भेट्न, बुझ्नुभयो नि?
के ल्याउनुपर्छ कसैले जेठी सासूलाई?
होइन हजुर, जेठी सासूलाई आजसम्म मेरा ज्वाइँहरूले ल्याएको केही पनि छैन, केही बोकेर आउनुहुन्न कि ज्वाइँहरू। अब तपाईँ पनि परकै भन्दा सगोत्री ज्वाइँ पर्नुभयो, त्यसैले अब जे ल्याउन मन लाग्छ त्यही ल्याउनु न। अब कहिलेकाहीँ मौका परेछ भने यसो बाटातिर अमला भेटियो भने ल्याइदिनु होला, अमला खान्छु कि म?
अमलाको सिजन होइन अहिले,
होइन हुन्छ, पाइन्छ होला कतै अमला, आलु खान्छु। के को सिजन छ अहिले? अब अहिले माग्न हुँदैन, छोडिदिउँ न, फेरि माग्न थाले भन्छन्।
अहिले त अब हो
अनि यहाँनिर यता सुन्नु है, अब अनि बोलाउँदा रहेछन् स्पोन्सर हो कि के भन्दो रहेछ हौ त्यो, अङ्ग्रेजी हो कि नेपाली? राम राम, स्पोन्सर अरे के हो त्यो भनेको केही बुझ्न सकिएन, के हो त्यो स्पोन्सर भने?
स्पोन्सर भनेको सबै आउने जाने बस्ने खाने सबै खर्च अरूकै।
खाने खर्च सबै अरूकै, मलाई चाहिँ कसैले स्पोन्सर गरेन ज्वाइँ, मेरो ज्वाइँ भन्छु है। अनि मेरो स्पोन्सर मलाई कसैले गरेन, ब्याट्री हालौँ न त्यसमा अलि उज्यालो बनाऊ। अनि स्पोन्सर कसैले गरेन, अलि लाइट चार्ज गरेर ल्याउनु पर्थ्यो। अनि यता सुन्नुहोस् त, त्यहाँ हेर्नु है, अनि स्पोन्सर गर्ने मान्छे कोही भएन। बडा गजबको काम पो रहेछ त स्पोन्सर भनेको त। अनि
तपाईँलाई अस्ट्रेलिया जाँदा अमेरिका जाँदा कसैले गरेन?
कसैले गरेन, कसैले युरोप आफ्नै 1 लाख कति हजार खर्च हो।
आफै खर्च हो, टिकट आउने जाने।
अस्ट्रेलिया जाँदा 1,57,000 हो कि 74,000 हो, के ठुलो कुरै भएन नि। हात हेरेँ बिस्तारै तिरेँ, के फरक पर्छ त। म अरूको आशा गर्ने मान्छे होइन, अरूको आशाले हिँडेको छैन। त्यहाँ गएपछि चाहिँ विभिन्न ठाउँमा गाडीमा घुमाउन लगे, उनीहरूको खर्च हो त्यो, कति डलरको तेल हाले के गरे उनीहरूको कुरा हो। अब कोही कोहीले प्लेन खर्च गर्दै होलान्, $100 काट्दै होलान्, कसैले के $50 होला, कसैले $200 पनि काट्दै होलान्, त्यहीँको त्यहीँको यात्रा। युरोपमा भनेको 11.5 वर्ष अगाडि गएको हो त्यो, अब त्यो जमानाको कुरा के कुरो गरिरह। त्यसले गर्दाखेरि हङकङ जाँदा दुईवटा दिदी बहिनीले 20-20 हजार, 20 दुना 40 हजारको टिकट काटिदिएको थिएँ। सुन्नुहोस् है कुरो। मलेसिया जाँदा मेरो दिदीले अमेरिकाको डिबी परेको हुनाले अहिले अमेरिकामा हुनुहुन्छ दिदी, मलेसियामा व्यापारी हुनुहुन्थ्यो, दुई चारवटा व्यापार थियो, आचार्य नै हो खोटाङकै दिदी। आचार्य भनेपछि अब म आचार्य भनेपछि त दिदी पनि आचार्य। अनि उहाँले बोलाएर गएको अरू जुन जुन देश म काहीँ पनि। अनि एकचोटि पहिलोचोटि दुबई जाँदाखेरि बालकृष्ण दाई बिना खड्का उहाँहरूले टिकट काटेर लग्नु भएको थियो, त्यति मात्रै मलाई याद छ। त्यो भने 20-40 हजार। यहाँ त लाखौँ लाखौँ पटक पटक जाँदा रहेछन्, ए बोरामा पैसा खाने करोडौँ उठ्दो रहेछ पैसो। अब हाम्रो के करोडको कुरा गर्नुहुन्छ, त्यही करोड कमाउन यहाँ 30 वर्ष 40 वर्ष भविष्यवाणी गर्नु पर्ला, छोडेको मैले। अहिले म चिने जानेको मात्रै मान्छे हेर्ने, पहिला भेटिराखेको मान्छे भेट्नै सकियो। नयाँ मान्छेमा के थाहा तपाईँले भित्र केही लुगाएर ल्याएको छ कि केही होइन, त्यसै हतियार, डरमर्दो छैन, जमाना खराब छ छैन अहिले। त्यसैले गर्दा हेर्नुहोस् पत्रकारजी, समय खराब छ, टेलिफोनबाट हेर्छु, विश्वास लागे आउँछ नि, खर्च गरी गरी नभए पैसा पठाउने हेराउने आफ्नो बाँकी, त्यही हो। अब तर फेरि एउटा कुरो छ नि, पैसा पठाउनु कसले फ्रीमा काम गर्छ त? अब ल 500 राख्यो भने 15-20 जनाको देखाउँछन् त, अनि 5 जना छोराछोरी भइहाल्छन् उहिलेका बाको थोरैमा, बुढी बुढा जोड्दा 10 जना भइगए, तिनका दुई दुईजना छोराछोरी गर्दा 20 जना भइगयो, बाबुआमा पनि 21-22 जना। त्यो त मेरो लागि केही नै होइन, मलाई त सर्पेन्टेज नकर पो बनाइरहेछन् त हौ। अनि कति रुपियाँ पऱ्यो बाबु, हजारै रुपियाँ राखेछन् भने पनि 100 पनि परेन होइन। एउटा भविष्यवाणी गर्छ कसैले, 15 रुपियाँ हिजो हिसाब गरेको मैले, 15 रुपियाँको भाग्य पो हेर्दै रहेछु त म त। मेरो काम त्यत्तिकै होइन, मेरो पनि यसमा मेरो then छ, मेरो पनि यसमा धेरै ठुलो समय मैले लगाव गरेको छु, मेरो यसमा धेरै ठुलो समय मैले फालेको छु। यहाँ 4 वर्ष टिकटकमा आएर भाइरल भएर माता पिता अन्तर्राष्ट्रिय माता गुरु म होइन, त्यो म जमानामा आजभन्दा 25 वर्ष अगाडि चर्चामा थिएँ भने मलाई केही होइन, यो केही पनि होइन। अहिले यो तपाईँहरू आउनुभयो, युट्युब मोबाइल बोकेर आउँछ, क्यामेरा यो दिएको मात्रै हो मैले, नभए मलाई जरुर आवश्यकता छैन।
माताजी, एउटा प्रश्न गरेँ मैले, जुन रजतपट कार्यक्रममा वेदिका केसी नामकी एकजना अब अभियन्ता बहिनीले यतिखेर माता झाँक्रीको उहाँले म अब सब प्रमाणसहित ल्याउँछु भनेर चाहिँ बोल्नु भएको छ भने तपाईँको पनि फोटो सीमान्त केसी गुरु र तपाईँको फोटो जोडेर उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर पनि सोद्धाखेरि उहाँले के उत्तर दिनुभएको थियो तपाईँले हेर्नुभयो होला।
सोध्नुहोस् न, कतिवटा सोध्नु।
वास्तवमा के माता झाँक्री
हेरेँ मैले, तपाईँले सुनाउनु न मलाई के उत्तर दिनुभएको थियो उहाँले बहिनीले।
तपाईँप्रति उहाँले पोजिटिभ कुरा गर्नुभयो,
अब म नेगेटिभ होइन त कसरी पोजिटिभ गर्नुहुन्छ त उहाँले?
अरू माता झाँक्री सबै ठग हुन्छ त्यसो भने?
होइन, अब ठगुन म भन्दिनँ, म प्रमाणित गर्न सक्दिनँ। कामेर उफ्रिएर वेदिका बहिनीलाई मेरो सोलुट छ र सम्मान छ बहिनी।
तपाईँले चिन्नुहुन्छ उहाँलाई
यिनै अब युट्युबबाट देखिया हो, त्यही नै हो। अब कहाँबाट कसरी चिन्नु, कहिले कहाँ बहिनी?
कि तपाईँले भविष्यवाणी गर्नुभएको थियो उहाँको परिवार उहाँको कसै कसै चिन्ने?
होइन, गरेको छैन, गरेको छैन, भविष्यवाणी गरेको छैन। र बहिनीको यसो हेर्दाखेरि आँखामा तेज छ, बहिनी सायद ध्यान गर्नुहुन्छ होला, केही न केही ज्ञान छ बहिनीसँग पनि। ज्ञान भएरै मलाई चिन्नुभयो, अरूलाई पनि चिन्नुभयो, मैले त्यही भन्छु।
उहाँलाई कतिपयले परिचालित हुन सक्छ, यो हिन्दू धर्मप्रति प्रहार गरेको हो भन्छ, तर आफैले उहाँ म वैदिक सनातन धर्म मान्छु भन्नुभएको छ, तर उहाँलाई कसैले परिचालित गरेको हो पनि भनिरहेका छन् यतिखेर।
र वैष्णवी सम्प्रदायभित्र जस्तो लाग्छ उहाँ बहिनी आफ्नो स्पष्ट रूप मनले मुखले बोलेको हो। कुनै पनिबाट म परिचालित हो त, मलाई पनि त परिचालित भन्छ नि त। देशको बारेमा बोल्दा माओवादी बोल्दा परिचालित, राजावादीबाट भने, काङ्ग्रेस बोल्दा राजाबाट भनेनन् होइन, भनेनन्। यिनी आवाज मैले उठाएको होइन, म कसैको हामी रिस होइन, हामी जे हो त्यही सत्य बोल्ने हो। म वेदिका बहिनीलाई सोल्युट गर्छु। मलाई बहिनीले नराम्रै भने पनि, ठगमै घोषित गरे पनि, गर्नुभएछ भने पनि, उहाँले प्रमाण लिएर आउनुभयो भने भइगयो त, म दिइहाल्छु, म सरक्कै जान्छु त, के भयो त? अनि मैले के गरिदिएको छु त? मैले भनिसकेँ त, 500 रुपियाँ राख्छ, 15-20 जनाको हेराउँछ, 1000 1500 नै राखो। यहाँको कुरा गर्दैछु, विदेशबाट त पठाउने 100 200 300 कति सक्छौ पठाऊ, उनीहरूको इच्छा हो नि त। देशमा रेमिटेन्स आउँदैन, उहाँ चाहिँ अरब अरबको घर किन्ने, अनि मैले फ्रीमा हात हेरिदिनु पर्ने, कोही नोकर छ? छैन, म सक्दिनँ। सक्नुहुन्छ भने हजुरले म 4000 2000 2100 कति पठाएँ दुबईबाट हेरिदिएँ, एउटाले मकाउबाट त्यस्तै पठाए हेरिदिएँ, एउटाले कतारबाट 4000 कति भयो हेरिदिएँ। त्यही सबै पठाउनु पर्छ भन्ने छैन। कतार दुबई साउदीको छुट्टै कुरा भयो, पठाउनेले पठाउँछन्, नपठाउने सोध्छु म, सक्नुहुन्छ भनेर सक्छु भन्छन्, सक्नेले पठाउनु, नसक्नेले आफ्नो इच्छा। मैले तिम्रो काम गरिदिन्छु यति ल्याऊ भनेको छु र वेदिका बहिनीले पनि त मेरो तलदेखि माथिसम्म बुझ्या होला नि त, पुच्छर तल पैतालादेखि माथि शिरसम्म त उसले बुझ्या होला, चिन्या होला। हिजो आएको केटी होइन यो सबिता आचार्य कस्तो हो त, बहिनीले पनि विचार गर्ला नि त, उसले पनि मान्छे हेरेर चिन्छ कि को मान्छे सही र को विषय। विसङ्गतिको बारेमा मैले बोले होइन र यी कुरा भन्नुहोस् त। अनि चन्दा उठा, अनि तेरो काम गरिदिन्छु, बुटी लाएर भयो काम तपाईँको, बुटी लगाइदिएँ तपाईँलाई, तपाईँ जानुभयो भ्रममा हुनुहुन्छ, बुटी लाएर औँठी लाएर हुने भए आकाश हुन थिएन म। ए पत्रकारजी यता हेरौँ, I contact, मेरो यहाँ केही देख्नुहुन्छ? निधार पोतिया छ, हातमा केही छ, हेर्नुहोस्। यी भए सुन लाउने अरू नलाउने कुरा गर्नुहुन्छ तपाईँहरू। यी हिराको यो ल्या साथीले ल्याइदिया ला हो, देखाउनु परेको साथी नेपाल हुँदै गर्दा लाउँदैछिन् साथीले भन्ने पनि हुन्छ। खालि के त्यस्तै एउटै लुगामा इन्टरभ्यू दिनु भनेर आज सुट कोटमै पो आएँ त म त। अब हेर्नुहोस् त, अब यस्तो छ। अब वेदिकाको कुरा गर्नुहुन्छ तपाईँ, राम्रो छ, अच्छा छ। वेदिकाले मलाई पनि यहाँ तलदेखि माथिसम्म जानु है बाबा, है नानी, धन्यवाद है बाबा। अब यो कुरो के भने बहिनी हुन्, 22-23 वर्षकी सानी नानी हुन्, मलाई केही गर्नु पर्दैन, मलाई कुनै केही, मलाई बहिनीले नराम्रै भने पनि नानी म तपाईँसँग भेट्न चाहन्छु है नानु, धन्यवाद। यही त हो नि मेरो कुरो। अब बहिनीले उठाएको भनेको कामेर जिब्रो निकाल्ने, उफ्रिने पाफ्रिने बटार्ने, अनि त्यहाँबाट ए हजुर तिम्रो त यस्तो रहेछ भन्नेहरूका लागि त्यो माता भनेपछि माता तपाईँकी श्रीमती पनि माता, तपाईँकी आमा पनि माता, तपाईँकी हजुरआमा पनि माता, म पनि माता। ल हेर्नुहोस् त, यी माताका अर्थ पनि विभिन्न किसिमका छन्। कोही वास्तविक आमा माता, धरती माटो माता, गौ माता माता, जन्म दिने आमा माता, यी छोरी देवीहरू सबै माता। अनि के बुझ्नुहुन्छ तपाईँहरू? म माता आएको हो, मलाई सरस्वती उत्रेको हो, उत्रिँदैन भगवान बाबारे ठाकुर उत्रिँदैन, मलाई पाथिभरामा उत्रिएको हो। खै सबिता आचार्यले पनि केही माता उत्रेको भन्नु पर्थ्यो नि, किन आएन? हामी ढोङ गर्न जन्मिएको होइनौँ। म सबिता आचार्य हुँ, आचार्य सबिता, सबिता पनि होइन, आचार्य सबिता, मेरो थर हो आचार्य, नाम हो सबिता। त्यसैले यस्ता कुरालाई बिलिभ गर्दिनँ, भन्दा गर्छु। धामीले फुकेर पनि कुनै बेला निको भएको छ। ओरिजिनल धामी पनि हुन्छन्। ओरिजिनल ध्यान त्याग योग, यो त्यागी, यो तपस्वी, यो तन्त्र विद्याको देश हो, यो तन्त्र मन्त्रको देश हो। यो तन्त्रले उचाल्ने पछार्ने लडाउने पनि हुन्छ। के बुझ्नु भएको छ पत्रकारजी तपाईँले? उचाल्ने पछाडि मन्त्र जनै लाउनु भएको छ, फुकिदिनुहोस् मलाई, पछार्नुहोस्, बिरामी बनाउनुहोस्, निको बनाउनुहोस्, तपाईँसँगै छ शक्ति। अनि तपाईँ कसलाई खोज्दै हिँड्नुहुन्छ? मातापिता गुरु कसले बोलिदिन्छ राम्रो, कसले अलिकति त्यसलाई ढोङ्गी भन्छ भनेर तपाईँहरू क्यामेरा बोकेर कुद्दै जानुहुन्छ। अनि त्यहाँबाट तपाईँका घरमा पूजा गर्ने मान्छे छैनन्, अनि हिन्दू धर्मको विरोध गर्दै हिँड्ने। अब माता काम्ने, म काम्नेलाई पनि गरेँ एउटा आइमेले, मसँग भिडियो छ, उसलाई 10,000 भाषा आउँछ अरे। ए राम हो, मैले के कानले सुन्नु पर्यो नि, 10,000 भाषा आउँछ गरेको छ, के बोल्या हो बोल्या हो के बुझिएन। 10,000 भाषा ल यहाँ कतिवटा मान्छेको, यहाँ कतिजना मान्छे छन् यहाँ हाम्रो देशमा, कति कति सय छन्, कतिवटा भाषा छ यहाँ? 10,000 भन्दा मैले पत्याइनँ। पत्याउने कुरा गरौँ न हामी। कामेर त्यो त अलिकति काम्ने व्यथा मैले चिनेका कतिपय मान्छेहरू यहाँ आउनेहरू, मलाई कोही आलु बोकेर त माता निस्किएछ, यहाँ बचाउनु न माता निस्किएछ। 6 वर्ष पछाडि ती माता निस्केकी दिदीले अस्ति फोन गरेका छन्, मा मलाई नसराप दिनु, मलाई नराम्रो नगरिदिनु होला, म हजुरकामा आउन सकौँ, धोरो धोरो रुन मन छ पो भनेर भन्नुभयो। उहाँ सामाकुसीमा हुनुहुन्छ, माता भएर संसार गर्नुभयो, मान्छेले चिन्नुभयो, फुकफाक गर्नुहुन्छ, के के गर्नु। अब मलाई उहाँको थाहा छ, उहाँ मेरो चेला चेली दर्शक फ्यान मेरो, मलाई हेराएर रुने कराउने गर्ने व्यक्ति। अनि अर्की एकजना दिदी आउनुभयो कारमा, मलाई माता हाई हाई आउँछ भन्नुभयो। हाई त निन्द्राले होला नि, रातभरि सुत्नु भएन भनेको त देउता आउँछ भन्नुभयो। देउता पनि आउँछ भने मसँग यहीँ डिस्कस भयो। त्यसले गर्दाखेरि हाई त मलाई पनि आउँछ है, कति बेर राति 2 बजेतिर चाहिँ असाध्यै हाई आउँछ, किनभने अब यो निन्द्राकै हाई होला भन्छु, अरू मेरो चिन्तै छैन। अब अरू चिन्ता पनि छ नि, राज संस्था कहिले फर्किने भन्ने चिन्ता छ, के को छैन चिन्ता, फेरि के को चिन्तै छैन पो भनेर छु त अहिले खुत्रुके।
माताजी यो माता किन कसरी भन्छन्? यहाँ कोही कतिपयले भनिरहेका छन् श्रीमानले छोडेका जति माता घरबार बिग्रेका माता भन्छन् नि, हो त?
अब मैले आजसम्म देखे अनुसार प्राय जसो त्यस्तै देखायो कतिपय, सबैलाई नभनौँ, श्रीमान भएका पनि हुनुहुन्छ, अनि श्रीमती छोडुवाहरू पनि त हुनुहुन्छ नि त, त्यस्तै उस्तै एक दुईवटा घरबार बिग्रिया पनि त छ नि, त्यस्तै मान्छे चर्चामा छ।
हो सबैजना
यो कलियुग हो, कोही त्यस्तै कसैको नाम मेन्सन गर्दिनँ। माता हुन पाउनुभयो, हुनुहुन्छ, हजुरमा ठुलो दैवीय ज्ञान छ, शक्ति छ, तपाईँलाई त्यो समाजले मानेको छ भने तपाईँलाई भगवानै मान्छ भने पनि हाम्रो केही लाग्दैन र मैले केही तपाईँलाई भन्न मिल्दैन। र तर काम्ने कम्प आउने नाटक देखाउने, रिस उठेपछि कामिहाल्दो रहेछ। एउटै आइमै उसको आफ्नो श्रीमान र छोराछोरीसँग रिस उठ्दा अरूसँग काम गर्ने नन्दा आमाज्यूलाई देखाइहाल्ने, त्यो के चलन हो त्यो? त्यो भनेको डिप्रेसन हो। उनले तुरुन्तै डिप्रेसनको उपचार गर्नु जरुरी छ। मैले देखेको त्यही हो। मलाई पनि तपाईँसँग रिस उठ्यो अहिले, मैले काम्ने माताको देउता आयो भन्ने सुहाउँछ होला नि मैले भन्न त। 32-33 वर्षदेखि हेर्दै पो छु त, हिजो आएको हो, तपाईँले मलाई परिचित गराउनु भएको हो। यो युट्युब थियो, टेलिभिजनले परिचित गराएको, रेडियो कान्तिपुरले गराएको, रेडियो इमेजले गराएको, रेडियो धनकुटाले गराएको, रेडियो नेपालले गराएको, को हो यी युट्युबरहरू? हिजो अस्ति आउने सबै मलाई नि अन्तर्वार्ता दिएर चर्चामा कारमा हिँड्छ अहिले युट्युबर, मलाई चिन्दैन अरे, अहिले घर कतिवटा बनायो अरे, एक्स्ट्रा चर्चा बनाउने केटी त म थिएँ नि, कोही ए को थियो त, कस्तो हुनुहुन्थ्यो त?
त्यो बेला कोही थिएन माता, हजुर मात्रै हुनुहुन्थ्यो। अब हामी त्यो बेला थाहा नहुन सक्छ हामी, होइन?
अब अहिले 4-5 टिकटक आएपछि धेरै माता आउनुभयो, मलाई देउता आयो होला यो, किनभने जब जब यो विकृति फैलिन्छ तब तब एकदम धर्म गर्ने गुरु माताहरू पनि अलिकति हुने लाग्छ, त्यो आउन सक्छ। कसैलाई कुरो छैन कि मेरो, अब कसले ठगो त्यो आफै भगवान्ले त्यसलाई कर्म दिइहाल्छ। त्यसैले कसैलाई चिन्ता आरोप लगाउनु म सक्दिनँ। मैले कसैको आजसम्म फोटो राखेर यसले मलाई भनी भनेको छु र मलाई कति माताहरूले दारा किटे तँलाई खान्छु भनेर भोइस मेसेज पठाएको छ, सुनाइदिउँ। अब मेसेन्जर कहाँ पो खोल, तँलाई खान्छु गरेर दारा केटी दुईजना माता दिदीहरू आउनुभएको थियो मलाई यहाँ भेट्नलाई, उहाँहरूले रिप्लाई दिनुभयो तँ को होस् मातालाई गर्ने, हामी पनि तेरोभन्दा ठुलो शक्ति छ, के हो यो, आइन्दा पठाउन बन्द गरेर 100-100 कतिवटा भोइस मेसेज पठाएको थियो।
माताले खान्छु भन्ने तपाईँ?
मैले सिधै ब्लक गरेँ, साइको आइमै हो, साइकोलोजिस्टकोमा जानुपर्छ, साइकोलोजिस्ट जानुपर्छ उसले। र सबिता माता युट्युबमा बोल्दो रहेछ, बोल्न मिल्दो रहेछ भनेपछि दुई चार कुरा मेरो कपी गरौँ आफ्नो। हरे कृष्ण सीताराम सीताराम सीताराम, हरे शिव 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 शिव, यता सुन्नु है बाबु, I contact गरौँ, शिव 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 नारायण शिव, सकियो सकियो, अब त पृथ्वी नै धरती नै हुने भयो भनौँ, सकियो, माता भइहाल्यो। अलिकति पहेँलो खादा लाएपछि तपाईँ यसो बस्नु न टिकटकमा, गुरु नमस्कार है मेरो हात हेराउनु थियो भनिहाल्छन्। अनि तपाईँ के गर्नु, गुरु त होइन तपाईँ बिचरा, गुरु भक्त पनि मात्रै छ नि त होइन।
अनि तपाईँको अलि चिन्ता गर्नु त छ, स्वास्नीसँग कस्तो छ भन्नु, आइमे मान्छे लोग्रे मान्छे भयो, आइमे मान्छे बुढासँग कुरो मिल्दैन रहेछ भन्नु, दुईवटा कुरा पुगेपछि त्यसले तपाईँलाई भगवान् मानिहाल्छ। कुरो त्यस्तो कुराको पछि लाग्छ हौ यो समाज एकदमै।
भनेपछि नेपाली जनता भेडा हुन् माताजी।
अनि त्यसलाई बुझाउने, त्यसले काम गरिदिन्छ अरे, डक्टरले नगरेको कुरो उसले रोग निको पार्छ। मेरो रोग यहाँ फुकेर पानी फुकेर निको भयो त, पत्याउँदिनँ म यस्ता कुरा।
तपाईँको आमा निको हुनुभयो, डक्टरको औषधिले निको हुनुभयो कि धामी झाँक्री?
डक्टर को धामी हो थाहा छँदै होला नि, त्यहाँ कसले कसले पुर्याएछन् कि थाहा पाउनु भएको थियो। ए मेरो कुरासम्म काटेछ त्यो मान्छे, त्यसलाई। अनि मैले त्यसो सबै फाल्थेँ
ठिक भयो अरे, त्यहाँ आएपछि ठिक भयो उहाँको आमा भन्नुभयो हामीलाई त।
हो त्यो मान्छेले सब हावा यहाँ लिएर आउनु त, दबाई खाएर डक्टर कति 13-14 हजार के को ठिक हुनु?
मैले ठिक बनाइदिएँ उहाँको आमालाई भन्नुभएको थियो होइन? ए हो,
जे जे गर्दा हुन्छ त्यो मान्छेलाई यहाँ ल्याउनुहोस् न मसँग अगाडि। यहाँ बिरामी भएर साह्रै भएर हस्पिटल, त्यो पनि यहाँ गाउँका छिमेकीले जाउँ जाउँ भनेर मलाई ढाँटेर गएर छन्। ऊ त्यहाँ जाने तल भनेर हिँड्नु भएको थियो, उहाँ पुग्नु भएछ त्यो मान्छे कहाँ म लाजै बेकार क्या, काम न काज। त्योभन्दा म यहाँ मेरो शक्ति होइन र ऊर्जा अलौकिक कुरा गरेको छ। अस्ति वेदिकाले भने ठिकै पारेको छ, कति दिन गर्ने हुन् गर्छन् के त्यस्तो मान्छेहरूले काम। चर्चा उनको न्युज 24मा आएको थिएन, के कम्पनीमा काम गर्थे, के हो उनको ऊ, यस्तै मान्छेको पछि लाग्छ। मेरो आमा ठिक हुनुभयो, दबाई हेर्नुहोस् त त्यहाँ 10वटा 11वटा दबाई खानुपर्छ, उसले ठिक पारे हो, नचाहिँदो कुरा गर्ने। म धामी झाँक्री एक त पत्याउँदिनँ पनि, अह
बताउनु न, कति नै बताउनु न, अलिअलि कोही कोही त हामीले फुके ठिक हुन्छ भन्नु।
पत्याउँदिनँ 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 बाबा पत्याउँदिनँ। म मेरो ठुलो बा धामी हो, उहाँलाई मात्रै पत्याउँछु। म मेरो बुढो 80 वर्ष हुनु, उहाँलाई मात्रै पत्याउँछु, म पत्याउँदिनँ अरू। धामी झाँक्रीले आफ्नै भविष्यवाणी देख्दैन त, आफ्नै देख्दैन घटना हुने भने म के पत्याउँदै हिँड्नु, म पत्याउँदिनँ। मेरो भिजा लाग्ने नलाग्ने, म बिरामी, मेरो रोग, मैले अपरेसन देखेको थिएँ, मेरो अपरेसन हुँदैछ त अब केही दिनमा, मैले देखेँ त मेरो, उसले उनको देख्नुपर्छ पर्दैन। मैले भदौ 18, यो बुम अलि माथि राखौँ, यो बुमका अगाडि भन्छु, भदौ 18 गते के बार पर्थ्यो पोहोर, त्यो बार हेर्नु, त्यो दिन मैले लाइनमा बसेर बोलेको छु मेरो अपरेसन हुँदैछ, तर रोग देखिँदैन थियो, रोग देखियो पुस अन्तिममा हो रहेछ यो भनेर डक्टरलाई च्यालेन्ज दिएँ मैले, ग्यारेन्टीले देखेन, नेसनलले देखेन, टिचिङ हस्पिटलले देखेन, सशस्त्र हस्पिटलले देखेन, कति खर्च भयो मेरो। ए साथीहरू, 4 वर्ष हात हेरेको पैसा मेरो त्यहाँ गयो गएन, सशस्त्रले मात्रै पैसा लिएन, फ्रीमा गरिदियो। अनि यो ग्रान्डीमा 2 मिनटमा मेरो 14,000 सक्यो। यसलाई के भन्न जानु म अब? त्यो पित्त माथि पुगेर, स्टोन माथि पुगेर ढाडिसकेर पुरै भरिसकेर रहेछ, त्यसले भनिदिनु पर्दैन? अनि त्यो चाहिँ देउता मान्ने तपाईँहरू? जिउँदै मान्छे ज्वरो आएर गएको मर्या छैनन् मेरा चिनेका मान्छे। अब म अपरेसन के गरौँ कसो गरौँ मर्छु कि भनेर आफ्नो हात हेरेर मिलाएर समय हेरेर जाँदैछु म। रोग भन्न साथ कहाँ गरेको छु र? म समय हेर्दैछु अनि मात्रै गर्छु। प्याक्लाको जाने स्थिति छ मेरो, अनि अकाल मृत्यु छ, अनि के कुरो गर्नुहुन्छ? मरियो भने त लास हेर्न आउनुहुन्छ होला त हजुरहरू। के बोलिएछ नि यो बोल्न पनि, हे भगवान् माफ गरिदिनु। अनि बोलेको भइहाल्छ फेरि। आजैको एउटा कुरो गर्छु है, अघि भर्खरको त्यहाँ खाना खाँदा खाँदै बाबा दुध 1 लिटर ल्याउनु पर्छ होला।
गर्नु त
अनि मम्मी र म, मम्मी अघि कस्तो लाग्यो भने मैले मम्मीलाई दुध ल्याइदियो हो तपाईँले कि मै मात्रै हो?
हो,
यहाँ फेरि झुटो बोल्नु हुँदैन है, मैले दुइटै हो।
दुइटै हो, दुइटै।
राम राम, मैले मै खोजेको थिएन, आज दुध र मै नै लिएर आइदिनु भएछ, हजुरलाई धन्यवाद छ।
1 लिटर
तपाईँ त ज्ञानी पत्रकार पो हुनु।
गर्मी छ, अनि गर्मीमा तपाईँले अब कोक फ्यान्टा स्प्राइट खानुहुन्न, अनि तपाईँलाई मोही ल्याइदिएको।
खाँदिनँ खाँदिनँ, दुध पनि त्यस्तै छ, खान्छु त्यो, धन्यवाद छ तपाईँलाई। बिहान त्यहाँ खाना खाँदा अघि मिनट पनि भएको छैन, बाबा 1 लिटर दुध ल्याउनु, घिउ बाहिरको हुँदैन, घिउ त खान हुँदैन मम्मी, अब त्यो तर पारेर राम्रो गर्दा तर त लाग्ने रहेछ भन्दै हुन्थ्यो। 1 लिटर ठ्याक्कै दुध ल्याइदिनु भयो पत्रकारजी। चाहिएको कुरा अस्ति आलु सिद्धिएको थियो, एक बोरा आलु एकजनाले पठाइदिनु भयो कोटेश्वरबाट, बुझ्नुभयो। फर्सीको मुन्टाको तरकारी खान मन थियो, उस त्यहाँ घुम्न गएको माता आउनुभएछ भनेर एक मुठो टिपेर दिइहाल्यो। म किन्न गएको होइन पैसा बोकेर। भनेपछि त्यो पुर्याउँछ क्या, तँ चिता म पुर्याउँछु भन्छ। मेरो केही दुर्घटना हुन आँट्यो भने म यहाँ देखिहाल्छु, जाँदिनँ गेटबाट बाहिर निस्किन्न, मलाई फिल हुन्छ भने अरूको कुरा बताउन सक्दिनँ। मेरो आफ्नै कुरा डक्टरलाई भन्दैछु म, मेरो अपरेसन हुन्छ, डक्टर भन्छ तपाईँलाई बसेर ढाड दुखेको भन्छ, अनि डक्टर भन्दा त म पो महाडक्टर भएँ त। कुरा गर्छन् मान्छेहरू, भित्र बसेर अपरेसन मैले गर्दिनँ, फालिहाल्नु पित्तभित्र पसौँ त म, यो त डक्टरले गर्ने कुरा त मैले गर्न सक्दिनँ नि। अनि माता पनि बिरामी, म मोबाइल हुँ, बिरामी हुन्न नि, म फलाम हुँ, कति सजिलो, म मान्छे होइन।
भनेपछि माता बिरामी हुनै भएन।
ऊ त प्लास्टिक त खेर गयो, यो त यसरी खिँदैछ, यी फुलहरू मरे, जय तुलसी माता। अब हेर्नु होला फोन झरेर अस्ति फुटो, कुरा गर्छन् मान्छेहरू। अनि ऊ त ब्याग बिग्रिँदै गएको देखियो, यो बुम पोहोर अलि नयाँ थियो, अहिले यस्तो भएछ। के हो यो प्रयास मिडिया? अनि यो प्रयास मिडियाले त मेरो पोहोर परार जमानादेखिको भिडियो हाल्छ। के हो, कारवाही गर्नुपर्ने कि के हो पत्रकारजी? के हो तपाईँको तरिका?
हाल्न नमिल्ने हो।
हाल्न मिल्दैन। ल बताउनुहोस्, किन खुलासा गर्नुहोस् मलाई यहाँ, म पत्रकार बने एकछिन तपाईँका।
तपाईँले अब गरेका भविष्यवाणी मिल्दै जान्छन् अनि हाल्नु पऱ्यो नि त।
त्यही भएर कि बिल्ला गर्नलाई हो तपाईँले के खोज्नु भएको यस्तो के?
सत्य मिलेको भएर हालिदिएको, दर्शकलाई देखाइदिएको मिलेरै हो।
ए मिलेरै हो, ल ठिकै छ। अनि सापकोटाको ज्वाइँ हुँदो रहेछ
अनि दर्शकले हेर्दै गर्छन्, त्यस्तै भिडियो हेर्छन्, बढी
भनेपछि मलाई कतिको मन पराउँछन् त यसो लेख्नु भने नि।
गाली नि गर्छन्, मन पऱ्यो त्यही हेर्छन् फेरि।
तपाईँलाई मैले एउटा कारवाही गर्नुपर्नेमा छ।
ल भन्नु,
तपाईँले एउटा बुढी मरेको सकिसकेको 60 वर्षको मान्छेसँग बिहे गर्ने भन्नुभयो नि, किन हो अस्ति आँट गर्नुभयो त्यस्तो? के हो तरिका? तपाईँले मेरो जात मिल्नुपर्छ के, कसलाई के गर्नुभएको खोज्या के हो तपाईँले? ल यहाँ बोल्नुहोस् मलाई।
कसलाई भने मैले?
जसलाई भन्नुभयो मलाई भन्नुभयो, मसँग जुट्छ त्यस्तो? 35 वर्ष केटीको अगाडि 60 वर्ष बुढो लिएर आउने के हो तपाईँको तरिका? कोही न कोहीलाई हो पोहोर परार। सम्झिनुभयो? सम्झिनुभयो? आँट पनि कस्ता मान्छेले गर्छन् हौ मलाई। के हो यो तरिका? ए भन्नुहोस्, यहाँ खलखली पसिना आउने गरी बोल्नुहोस् मलाई, बोल्नुहोस्।
तपाईँले अङ्कल खोज्नु भन्नुभयो, त्यही भएर
अनि ए अङ्कल कुन इन्टरभ्यूमा बोलेको छु मैले पत्रकारजी?
भन्नुभएको थियो, अङ्कलहरू खोजिदिनु दाजु भन्नुभएको थियो। अनि
होइन अङ्कलहरू खोजिदिनु भने होइन, एकजनासँग पो गर्ने त, त्यत्रो अङ्कलसँग कसरी जानु पहिलो भन्नुहोस् त यस्ता।
एकजना अब बिहे गर्दिनँ, राजतन्त्र आशीर्वाद गर्छु भन्नुभएको छ।
ल हजुर, म हिजो पनि मैले टेलिभिजनमा खुलासा गरिसकेँ, म राजतन्त्र आएपछि अब अङ्कल होइन कि राम्रो दाजु खोज्नु।
दाजु कति हो उमेरले कान्छो कि जेठो?
उमेरले अब तपाईँ मभन्दा जेठो नि के को कान्छोसँग गर्छु म, होइन?
ए
भाइले भिनाजु खोज्नु, तपाईँले अब दाजु खोज्नु, तर राम्रो मिल्दो हुनुपर्छ। त्यस्ता जाबाहरू के बोकेर आउनुभएको मान्छे, कस्ता कस्ता मान्छे। माताजी राम्रो केटो, भाइ म चार छक्क परेँ बाबु, एउटा राम्रो त भन्ने पनि बुझ्नुपर्छ। ल लिनु बाबु, धन्यवाद। ए ल बाबु पो भनिएछ त, ज्वाइँ भन्नुभयो। अनि यो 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 यसको अर्थ के हो? यसलाई त म घोचो भन्छु त, के हो यसको नाम?
यो माइक हो, हेर्नु एकदमै यसको तार लगेर त्यहाँ जोडेपछि
माइक होइन, यसले के गर्छ हौ यो माइकले, कसो हो यो?
कति आनन्दसँग यसको हेर्नु, यसको साउन्ड सबभन्दा डिस्टर्ब नआउने।
राम राम राम, मलाई पनि यस्तै एउटा ल्याइदिनुहोस् न, मेरो मोबाइलमा हाल्दा हुँदैन यस्तो?
ओल्ड is gold हो यो, ओल्ड is gold, यसमा मिल्ने आउँदैन यो सबभन्दा सस्तो माइक मध्येकै
यता सुन्नु त हौ, किन हुँदैन, मिल्दैन? राम राम राम, कति पर्छ यसलाई हौ?
जम्मा 3000।
जम्मा 3000। लु ठिकै छ, बढ्दै गयो, अहिले त महँगै छ नि त।
अब अहिले 35, 40, 50, 60 हजारका माइक लिन थाले।
लु हजुर, यो त साह्रै गरौँ हुँदो रहेछ, जिम्मा दिएँ है तपाईँलाई। ल ल ल ल ल ल ल, अरू के गर्नु अब सक्यो?
ल्याउनुहोस् ल्याउनुहोस्। अब हामी अरू कुराकानी गरौँ, अरू गफगाफ गरौँ। अब यहाँले देशको बारेमा पनि हरेक क्षण समयमा गरेका भविष्यवाणी मिल्दैछन्। अहिलेको बालेन सरकारको आयु, बालेन सरकारको काम कसरी हेर्नु भएको छ? के अब अहिले मान्छेले दिनदिनै आत्मदाह गर्न थाले चाहिँ नि हो त? सरकारलाई दोष दिने कि अथवा मान्छे आफ्नै कारणले आत्मदाह गरिरहेका छन् मात्र?
सरकारलाई दोष दिन्छु म। हिजो केपी ओलीको सरकार हुँदा भएको भए आगो लाउन जान्थे।
किन नि सरकारलाई दोष? मान्छे आफ्नो डिप्रेसनले मर्छन्, सरकारलाई किन भन्ने?
चुप लाग्नु, बढी नबोल्नु, बढी नबोल्नुहोस्।
वास्तविक होइन त।
50,000देखि 10,000 माथि, 50,000देखि 1 लाखसम्म छोडिदिनु।
त्यो त ऊ मात्रै हो, प्रस्ताव हो नि, कहाँ पारित भइसक्यो?
के को प्रस्ताव? प्रस्ताव भएपछि मान्छे डरायो, के पारित भएन भने किन बोल्नु?
पारित भएको छैन, त्यो त प्रस्ताव गरेका हो नि।
सिकाने कुरा गरेर हुन्छ, सिकाने कुरा गरेर हुन्छ।
त्यो
अब हिजो यहाँनिर गाई राष्ट्रिय मातालाई चाहिँ गाईलाई हटाएर गैँडा अरे गैँडा सामान त सक्यो, गैँडा पूजा गर्ने।
नि प्रस्ताव हो के, भइसकेपछि बल्ल भन्ने हो।
अब त्यस्ता प्रस्ताव हामीलाई चल्दैन, हामीलाई चल्दैन।
चल्दैन भने क्यान्सल हुन्छ।
के को क्यान्सल? तपाईँ र मैले भनेर हुन्छ क्यान्सल? उहाँमा बहादुरी छैनन् महाराजाहरू, अहिलेका ठुटे महाराजा। बालेन सरकार भन्नुभयो धेरै जाँदैनन्, यिनको पद छिटै जाँदैछ। अर्को कुरो यिनलाई अब लखेट अब कसो गर्छ, निकै गाह्रो अवस्था छ है यो बालेनलाई। र जो प्रधानमन्त्री हुन्छ उसलाई गाह्रो अवस्था छ, किनभने गणतन्त्र कोल्याप्स हुन आँट्यो, गणतन्त्र अन्तिम अवस्थामा भएको हुनाले कसैलाई राम्रो हुँदैन।
माताजी अहिले फेरि तपाईँलाई फेरि समात्ला है, गृहमन्त्री सुदन गुरुङ कडा हुनुहुन्छ अहिले त, कराब झाप पारिहाल्नुहुन्छ।
भगवान श्री भगवान किन एकछिन बग्नु, राई लिम्बू मगर गुरुङ हुनुपर्छ, के को कराब झाप? अब उनीहरू आफै नै दुरीद्वाई भइसके, अब वाक्क भइसके, दिनै पछि आत्मदा आत्मा आत्मा होइन, त्यो त आफ्नो ठाउँमा छ, आत्मदाह गरिसके प्रधानमन्त्री।
प्रधानमन्त्रीको बारेमा भिडियो बनाएर हालेका युट्युबर पूर्वपक्षमा गए, थाहा पाउनु भएन?
यी बुढा नेताले बनाएको गणतन्त्र र यो संविधान भनेको अब फलदायी छैन। उनीहरूले नै आफै राजीनामा दिएर राजाका जिम्मा दिएपछि उनीहरूको फलिफाप हुनेछ, राम्रो हुनेछ। यो दल पाल्न सकिँदैन। यो 49,000 कति सयजना पाल्नुभन्दा एउटा राजा राम्रो हुन्छ, उत्तम देशका लागि। मैले त भविष्यवाणी गर्ने हो, कसले के गर्यो के विरोध गर्यो होला नि त प्रधानमन्त्रीलाई तथा नामै भन्नु होला, भन्न त तथा नाम भनेको छैन नि त, लामो छैन, जाँदैनन्। रविले पनि धोका पाउँछन्, बालेनले पनि रवि दुइटै तर्फबाट धोका पाउँछन्। त्यो मलाई लाग्छ एकातिर अमरेश सिंहपट्टि पनि एकातिर जान सक्ने सम्भावना छ, अर्को बालेन र अर्को रवि, तिनतिरको भाग हुन सक्छ सम्भावना। त्यो भविष्यवाणी हो, मिल्छ मिल्दैन समयले बताउँछ। र केही गरेको देखिएन यो सरकारको, मैले 5% मात्रै गरेको, 5% केही नचाहिँदो कुरा, हावा कुरा गर्नुहुन्छ।
100 दिनमा केही गरे हेर्नु त, कति भ्रष्टाचारीहरूलाई सम्प्रेषण।
पहिलाका थुनेकाहरू अस्ति निस्केनन् उसमा, पहिला थुनेकाहरू निकाल्ने काम भयो, हस्पिटल लाने काम भयो, खर्च गराउने काम भयो, त्यति हो, केही पनि देखिएन।
केही भएन। अब काठमाडौँको सुकुम्बासी निकालियो, ऊ लगेर उहाँ कहाँ थुनेर डुबान छ, सामान बिग्रियो, कसको जिम्मेवारी हुन्छ? ती बालबच्चाको हरिबिजोग पढ्ने बेलामा तिनीहरूको मनस्थितिमा मानसिकता कस्तो भयो होला? तिनीहरू मानसिक रोगी भएका छन् छैनन्? तपाईँका घरलाई सम्झिनु, मैले सम्झेँ, तपाईँले तपाईँलाई सम्झिनु, हाम्रो मात्रै जीवन, हामी मात्रै नेपाली, उनीहरू नेपाली होइनन्। त्यसले गर्दा जिउँदै मारेको छ, जिउँदै अवस्था गम्भीर छ, अब त्यतिकै रहँदैनन्। मलाई लाग्छ समय फेरि भदौ अन्तिम अन्तिम ओरसम्म फेरि केही न केही उपद्रवहरू स्थितिहरू अब यस्तै छ, सरकार गाह्रो स्थिति छ। यो गाह्रोलाई सकस स्थितिलाई शान्ति गराउन राजा नै फर्किनुपर्छ। सेनाले कब्जा गरिहाल्यो, सेनाले लिइहाल्नु, राजाले लिइहाल्नु, त्यही हो कुरो।
अहिले गृहमन्त्री सुदन गुरुङको काम कस्तो लाग्छ तपाईँलाई?
केही लाग्दैन मलाई। अब नेपाल सरकारको नै ऊ नै भएपछि
उनी त फुटबल विश्वकप हेर्दा हेर्दै वीर हस्पिटल गए त अस्ति जुन आत्मदाह गर्ने बेला।
वीर हस्पिटल मात्रै जाने, नेपालै घुम्नुपर्छ, कसलाई पीडा छ त्यहाँ पुग्नुपर्छ,
उहाँ त सीमादेखि लिएर विभिन्न ठाउँमा गए, अहिले त एकदम मजाले काम गर्न जनताको घर घरमै हिँड्नु भएको छ त।
घर घरमा हिँड्ने, मन मनमा बस्नुपर्छ, ठिकै छ। धेरै धेरै केही मैले गरिनँ, केही तुलना गर्न सकिनँ कसैसँग। पहिलाका गृहमन्त्रीभन्दा केही हो, गफ लाउने भन्दा केही ठिक छन्। राई लिम्बू मगर गुरुङ हुनुपर्छ भनेको थियो त मैले पहिल्यै, अब भयो त त्यो राम्रै छ, ठिकै छ, ठिकै छ।
हो, ठिकै छ, हुन्छ।
अब माथिको बाउ नै ठिक नभएपछि छोरालाई के भन्नु बिचरा, उहाँ दोस्रो हेडो हुन त उहाँले मात्रै चाहेर केही हुन्छ र? अब फेरि सरकारको हुन्छ त्यो त महानगरको भनेर जिम्मा लिन्छ। फेरि सरकारको सरकार ठुलो होइन, महानगर ठुलो हो त अहिले। अब सुन्नु त, स्थानीय सरकार छोडिदिनुहोस् न, काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर, के हो तरिका?
स्थानीय सरकारको
उ त्यहाँनिर त्यो एउटा गाँजा बोकेर हिँड्नेलाई कुदाउँदा मरु, को जिम्मेवारी? सरकार। एउटाले सेरम आत्मदाह गरो, केही पीडा भएर काम सरकारी, त्यो सरकार। उ त्यहाँ बुद्धनगरमा त्यो सर किन मर्दैछन् त?
ए घरयासी कारणले विवाद भएर मऱ्यो नि सरकार जिम्मेवारी हुनुपर्ने माताजी।
पहिला त्यही थियो, त्यही हो, हामी त विरोध पहिल्यैदेखि गर्दै त्यही हो, सरकारकै हो। कानुन राम्रो बनाएन, कानुन नबनाएपछि मान्छेलाई मार्ने मराउने त्यो स्थिति मनस्थितिसँग पुर्याउने भनेको को हो भन्दा सरकार बाध्यता
अब अमेरिकामा नि मान्छे मरिरहेको छ नि त, अमेरिका सरकारलाई दोष दिने
हो। अनि दोष दिएर विरुद्धमा छ नि त, ट्रम्प हजुरबाको विरुद्धमा छ नि त। अनि ट्रम्प हजुरबा अब धेरै आयु छैन, धेरै खतरनाक छन्, बुढाले धेरै निकै सिध्याउँछन्, बाको जस्तो अनुहार पर्या बुढा, निकै गम्भीर अवस्था छ। अब यो वार त भीषण छ। अब अमेरिकामा हुने नेपालीहरू युरोपमा आउने गफ लाएर नबस्नुहोस्, खोत्रोका झोला बोक्ने हिँडिहाल्ने आफ्नो घर घडेरी बेचेर। त्यही हो कुरो, मैले भन्ने त्यही हो। भए म के यत्रो विदेश भिजा लाग्नेमा म किन बसिरहन्थेँ, म पनि जान्थेँ नि, मलाई पनि त डलर कमाउनु मन लाग्थ्यो होला। यहाँ करोड करोड लिएर आउँदो रहेछन् मातापिता गुरुहरूले, अनि मेरो लागि म त केही पनि होइन नि।
माताजी?
आश्रम बनाउने भन्नु, आश्रम चाहिँ बनाउँदा रहेनछन्, जब हल्ला चलो सुरु गर्दैछन् अरे भने पनि सुन्दैछु।
सुन्नु, यो वर्ल्ड कप विश्वकप अहिले कुन जित्ला हेर्नु भएन?
मलाई त्यस्तो आइडिया छैन, नसोध्नुहोस्, मैले खोइ थाहा छैन मलाई।
तपाईँले हेर्नुहुन्थ्यो?
अब म जिन्दगी नै हेर्दिनँ क्या, मलाई के सोधेको हौ तपाईँले?
हेर्नु होइन, तपाईँले गरेको भविष्य सबै मिल्छ नि त माताजी।
अब मिल्छन् मलाई त्यो, मलाई थाहा छैन, म के भनिदिनु पर्यो?
अझै समय बाँकी छ, 2 दिनमा हेरिदिनुहोस् न भविष्यवाणी। होइन, हजुरकै फेसबुकमा हालिदिनुहोस् यो पालिको विश्वकप अर्जेन्टिना, फ्रान्स, बेल्जियम त हिजो हारिसक्यो, स्पेन।
होइन अरे त्यो म हालौँला। त्यो सबै देश पुगेर आएको हो कि अर्जेन्टिना चाहिँ पुगेको छैन।
तपाईँले हेरिदिनुहोस्, समय मिलाएर हेरिदिनुहोस्। आज मैले भनिनँ, तपाईँलाई पनि टाइम चाहियो नि।
म जान्दिनँ, मलाई आइडिया भएन, मलाई केही आइडिया छ होइन, केही भाइब्स आएन मलाई।
अहिले तपाईँको भाइब्स आउँछ कि एक दुई दिनमा?
अबाट आएको छ भाइब्स, अब अ भने के छ को हो थाहा छैन, होइन थाहा छैन।
ए ल ल, भने चाहिँ अर्जेन्टिना आउन नि सक्छ।
अब अबाट मैले त्यो इन्सपेक्टरलाई पनि भनेको थिएँ एकजना अस्ति नै, एक महिना 1-1.5 महिना अथवा त्यस्तै कति भयो
अबाट नाम आउने एउटा मात्रै देश छ
हो, के हो थाहा छैन, थाहा छैन।
अब हेरौँ,
तर मैले त्यो हेरेर बोलेको होइन, मलाई त्यो फिल भएको मात्रै हो, मैले हेरेको छैन।
होइन फिल हो, मिल्यो भने त फेरि यो त प्रुफ
भयो के मैले के पाउने हुँ, मिलिरहेछ त, यत्र यत्र कुरा मिले त।
मिल्दा मिल्दा मिल्यो।
82 परिवर्तनको साल हो भने भयो त, के जेनजी पो आउँछ भनेको थिएन त मैले, जेनजी आउँछ, यो आउँछ, त्यो आउँछ पो भनेको थिएन त। परिवर्तन त खोजिएको थियो, परिवर्तन हो भनेको थियो त। अनि मैले असार महिनामा गएर बुढा नेताले आराम गर्नुहोस् हजुरबा भनेको थियो त, उता माथि गएर भिडियो हेरौँ न पोहोरको असारको
भनेपछि देशमा अब एकचोटि फेरि जेनजी
पुरै पुरै छ, पुरै छ, त्यही त
कस्तो पुरै नहेरी पुरै कि साँचो पुरै। अनि बुढा नेता आराम गर्नु परेन।
भन्ने उहाँ त।
अनि त्यो 5वटा ग्रह एउटै घरमा थियो, यसले अनिष्ट अरिष्ट गराउँछ भनेको थिएन, भएन। त्यसको 2-3 महिना पर धकेल थियो। असारको असोजको कतिसम्म ग्रह नराम्रो देखेको थिएँ मैले, भदौको अन्तिममै सुहा भइगयो। एक दिनमै परिवर्तन हुनु पर्यो भने 1 घन्टा 2 घन्टामै हुने रहेछ त। अनि ठुलो कुरै छैन। राजा कसरी फर्किनुहुन्छ भनेर त आँखैले देख्नुहुनेछ।
भनेपछि अब फेरि भदौ 23 र 24 एकचोटि फेरि देशमा भनेको आउँछ होइन त?
त्यो राजतन्त्र आउने परिवर्तन हो अबको।
अब चाहिँ सिधै राजालाई
मैले त के पनि अब मेरो कपी गरिहाल्छन्, देखेको कुरा बोल्नु परिहाल्छ।
भन्नु न,
अब मैले त के पनि देखाएको छु भने फेरि संसद विघटन र सेना अनि राजालाई दिने त्यस्तो खालको पनि देखाएको छु। त्यो जानकारी सबै राजनीतिज्ञ कसले सोध्नुहुन्छ भनिदिएको छु मैले पहिले महिनौ जमाना सरकार भएदेखि नै त्यो खालको स्थिति आउँछ, थाहा छैन किन कसरी।
त्यो तत्कालै आउँछ कि केही वर्ष लाग्छ?
अब कहाँको वर्ष हेर्दै जानु न, वर्षको कुरा नगरौँ न अहिले।
अहिलेको देशको स्थिति हेर्दै गर्दा त यो 2-3 महिनामा 2-4 महिनामा होला जस्तो।
होइन, अब होइन के हुन्छ म त्यो पनि हेर्दिनँ। मैले पहिल्यैदेखि हेरेँ, केही पनि मलाई 5% बिलिभ हो 100मा, म अरू केही लाग्दैन। किनभने राम इन्द्रका बाबु चन्द्रे आए पनि केही हुँदैन, राम भगवान् आए पनि काम छैन।
हुन्छ माताजी, अब हामी अलिकति धर्मशास्त्रको कुराकानी गरौँ।
व्यवस्था त्यही हो, बुढा नेताले बनाएको, उहाँहरूले के गर्न सक्नुहुन्न अनि कुर्सीमा बस्ने बोलेर पनि के गर्नु त बालेन्द्रले होइन, प्रधानमन्त्रीले।
अब बालेनले त हेर्नुहोस् न,
बालेन्द्र प्रधानमन्त्रीको रविले बोलिदिइराख्नु भएको छ, रविलाई हैरान।
प्रधानमन्त्री भएपछि अहिलेसम्म
पार्टी बनाउने रवि, पीडा पाउने रवि, सबैतिर रवि।
सुन्न, अहिलेसम्म बालेनले न कहीँ खादा लगेका छन्, कहीँ प्रधानमन्त्री भएर कहीँ सम्मान लिएका छन्। उनले त देशकै लागि 24 घन्टा उनी सिंहदरबारमा छन् छैनन्?
त छोडिदिनु, त्यस्ता कुरा नगर्नुहोस्, जता मल्खु त्यता ढल्कु होइन म।
सिंहदरबारमा भएर बसेर काम गरेका छन् कि छैनन् भन्नुहोस् न।
होइन होइन, छोडिदिनु छोडिदिनु, खोइ मलाई लाग्दैन, गर्दै होला नि। सुकुम्बासीको हालत छ, मर्दैछन्, अझ अझै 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 कतिजना मर्ने भित्री होला नि त, सबै बाहिर आउनुपर्छ भन्ने छ होला होला, छोडिदिनु न, म जान्दिनँ।
बालुवाटारमा कोहीलाई भेटेका छन्? 8 बजे उनी कार्यालय आएका छन्, 8 बजे कार्यालय आएर रातिसम्म काम गरिरहेका छन्।
सुकुम्बासीहरूको हरिबिजोग मैले सुन्न सकिनँ, त्यति हो म।
सुकुम्बासीलाई कतिलाई त अहिले पूर्जा दिइरहेका छन्, थाहा पाउनु भएको छ नि?
खोइ थाहा छैन मलाई, पूर्जा कहाँ दिए कुन ठाउँमा दिए मलाई थाहा छैन, मलाई दिएको चाहिँ थाहा छैन, सुनेको छैन।
थाहा छैन?
त्यो गएर त्यहाँ सुकुम्बासी होइन होइन दिएकै छैन त मैले कहाँबाट सुनौँ त?
भनेपछि राम्रो काम हजुरले सुन्नुहुन्न पाइन्छ क्या हो?
दिन सुरु गरेको भन्ने खबर मात्रै आएको, मैले दिएको चाहिँ थाहा छैन है।
काठमाडौँभन्दा बाहिरका सुकुम्बासीलाई त पूर्जा नेपाल हो नि, नेपाल।
त्यो त बाहिरको कुरा नगर्नु न तपाईँ, मलाई चाहियो काठमाडौँ। अब नेपाल छोडिदिनु, आफ्नै सुकुम्बासीमा घर बनाएका सांसदहरू छन्, हुँदै गर्दा अनुसन्धान बन्द गरिदिने, अनि त्यहाँबाट आफ्ना घर चाहिँ ठड्याएर बसेका छन्, ती भत्काउनु पर्यो नि त पहिला। मेरा ती गरिब दुखी सुकुम्बासीको घर भत्काएर मात्रै ठुलो पल्टियो त हामी। त्यसले गर्दा भत्काउँदा त म खुसी नै थिएँ, अब खुसी छुइनँ।
35 वर्षसम्म नबनाएको देश 1 महिनामा 3 महिनामा 100 दिनमा गर्दैछन्, केही गर्दैछन्।
35 छोडिदिनु फेरि। लु यी पत्र हो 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 तपाईँ गर्नेले एक दिनमा गर्छ।
तपाईँलाई फेरि
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा 3 दिनमा के के काम गर्नुभएको थियो। म उहाँको ऊ पनि होइन, म माओवादी हो, मान्छे मारेर आउनुभएको माओवादी होइन। नारायण काजी श्रेष्ठको कुरा गरेँ मैले, अरू कसैलाई कहिले सम्मान गरे पनि होइन, फलानाले गरौँ भने पनि छैन। 35 वर्षका कुरा छोडिदिनुहोस्, हावामा बोल्दै नबोल्नुहोस्, एक दिनमा पनि गर्नेले गर्छ।
नगरेको काम 100 दिनमा केही गर्दैछन्, केही गरेका छैनन्।
हो नचाहिँदो कुरो। अह मैले त्यही सुकुम्बासी भत्काएको अरू मैले देखिनँ। बरु दिन दिहाडे यसरी मान्छे आत्मदाह गर्दैन थियो है, 2-4 वर्षमा एकचोटि एउटाले गर्दा भाँडभैलो भयो।
किन गरेन? प्रचण्ड प्रधानमन्त्री भयो बेला प्रेम आचार्यले गरेनन् सिंहदरबार अगाडि?
अनि कस्तो एउटा होइन गरेको कति वर्षमा, अनि आज यहाँ दिन दिहाडे अहिले तपाईँ र म बोल्दैछु, 1 घन्टा भयो, खलखली पसिना आयो, को मरे के के भयो, कहाँ कहाँ को को सास गइसक्यो थाहा छैन। ल भयो, अरू केही छ?
यी कुरा छोडौँ त्यसो भने, अब शास्त्रका कुरा गरौँ।
छोडौँ छोडौँ कामै।
साउन लाग्दैछ, साउन साउन
मैले विरोध गरेको होइन, म यो सरकार होइन, कुनै अर्को राप्रपाको सरकार आए पनि कुरो यही हो। तर राज संस्था आउँछ, राजा बिना केही हुँदैन। म राजावादी हुँ, यस्ता दुनियाँलाई म वादी सम्झेर मैले जिन्दगीमा भोट पनि हालेको छैन, मलाई जरुरत छैन, म भोट कहिले हाल्दिनँ, त्यही हो।
ठिक छ, तपाईँको कुरा राजावादी हो तपाईँ होइन, तपाईँले भन्न पाउनुभयो।
हजुर
अब यो कुरा च्याप्टर क्लोज गरौँ। अलिकति साउन महिना लाग्दैछ, अलिकति शास्त्रको कुरा नि भनिदिउँ न। साउन महिनामा 15 मिनट मात्रै।
पछि बोलौँला न, साह्रै गाह्रो भयो। हजुर
साउन महिना विशेष महिना भन्छन्, शिव भगवानको भक्ति गर्ने महिना होइन?
हो,
तपाईँ व्रत बस्नुहुन्छ?
बस्दिनँ होला, किनभने म अब अपरेसन छ मेरो, त्यो व्रत बसेर यहाँ बिहानको बेलुका खाएर बिग्रिएको हो होइन। अब टाइममा लिनुपर्छ, व्रत बस्दिनँ। अर्को कुरा मनबाटै व्रतै व्रत छ, आफ्नै मन्दिर शरीर मन्दिर हो, आत्मा पुजारी हो, त्यसैले म आफै चोखो शुद्ध पवित्र भए पनि सकिनँ। र साउन भगवान् चिरनिन्द्रामा सुत्नुभएको बेलामा यहाँ त कोही खोर्सानी बाबा पनि आए, पोहोर खोर्सानी लाए पशुपति मन्दिरमा, देशलाई कत्रो उल्का भयो। तपाईँहरू त्यसको उचाल्ने तपाईँहरू नै हो, गएर उचालेर बाबाले यसो काम गर्नुभयो भन्नुभयो, चड्यामका चड्याम हान्न सक्नु भएन त्यतिखेर नेपालीहरूले। त्यसको कति दिनमा घटना घट्यो, जेनजी भन्ने नामै सुनेको थिएन, त्यस्तो भयो। हेर्नुहोस् होइन, त्यस्तो खालको।